मौरी आउँदैन। कसले भनेको मौरी आउँदैन? किन मौरी आउँदैन? मौरी आउँछ, मौरी आउँछ। यो मौरी आउँदैन भन्ने कुरा एकदमै गलत हो। मौरी आउँछ। मौरीलाई कसरी परिचालन गर्ने, कसरी चाहिँ एट्र्याक्ट गर्ने, त्यो चाहिँ तपाईँहरूमा भर पर्ने कुरा हो, तपाईँमा भर पर्ने कुरा हो। त्यो तपाईँले अब मैले भिडियो बनाएर युट्युबमा लगाइसकेको छु, धेरैवटा भिडियो छ, दबाई कसरी गर्ने, ढुँडलाई सफा कसरी गर्ने, परिचालन कसरी गर्ने, र त्यही मैले भिडियो बनाएको मध्येकै यो घार देख्न सक्नुहुन्छ। यसमा चाहिँ मौरी आइसकेको छ। यो ढुँड मैले यहाँनिर राखेको लगभग 3 देखि 4 दिन भयो, 3 देखि 4 दिन। र म 2 दिनदेखि चाहिँ म यहाँ घरभन्दा बाहिर गएको थिएँ, त्यही बाहिर गएको बेलामा मौरी आएको रहेछ। मौरी के कति आयो, कसरी अब आयो त त्यो मलाई थाहा छैन। मौरी आएको छ। म त्यो मौरी चाहिँ तपाईँहरूलाई के के भएर आयो, छुट्टिएर आयो कि घरको आएछ भनेर चाहिँ म तपाईँहरूलाई आज देखाउन चाहेको छु। मौरी आउँछ, सबै तरिकाहरूलाई चाहिँ फलो गर्नुहोला, मौरी आउँछ। देख्न सक्नुहुन्छ साथीहरू, यो घरमा चाहिँ यो मौरी आएको फाइनल्ली। यो धेरै दिन पनि भएको छैन, दुईदेखि 3 दिन भएको हो यो। देख्न सक्नुहुन्छ यही ढुँडमा यस्तो ठाउँमा है, यो बारदेलीको चेप भएको ठाउँमा, यहाँ चाहिँ अलिक ठुलो चेप छ, यहाँनिर चाहिँ मेन्दुलो भएको ठाउँमा चाहिँ यसमा मौरी आएको रहेछ। अघि म यसो हेर्छु मौरी मुनमुनाउँदैछ, अनि एउटा भिडियो बनाएर थोरै जानकारी दिउँ न त भन्ने लाग्यो क्या मलाई। यो मौरी हिँडेको बाटो देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ हामी खोलेर हेर्न जाँदैछौँ मौरी के कति सङ्ख्यामा छ, देख्न सक्नुहुन्छ। मौरी आयो। यसलाई चाहिँ अब यहाँनिरबाट बिस्तारै खोल्नुपर्ने हुन्छ। चाहिँ एकापट्टिको यो पौलो पनि खोलिसकेको छु यहाँनिर। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो चाहिँ भर्खर आएको फ्रेस मौरी देख्न सक्नुहुन्छ। यो मौरीको सङ्ख्या चाहिँ अलिक थोरै रहेछ, देख्न सक्नुहुन्छ, थोरै सङ्ख्या नै रहेछ। यो चाहिँ छुट्टिएर आएको मौरी हो, देख्न सक्नुहुन्छ है। यो लगभग 1-2 दिन अगाडि आएको मौरी रहेछ है। सबै अहिले त बिहानै लट्टिएको छ है, देख्न सक्नुहुन्छ है। मौरी आइसकेको छ, देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ विशेष गरी मौरी आएन भन्नेहरूको लागि है। तपाईँहरूले अब मौरी एट्र्याक्ट गर्नको लागि चाहिँ अब त्यो ढुँड कस्तो छ, तपाईँहरूको ढुँड कस्तो ठाउँमा छ, ढुँड कस्तो ठाउँमा हुनुपर्छ देख्न सक्नुहुन्छ है। अगाडि पुरै खुल्ला हुनुपर्छ है, यहाँ देख्न सक्नुहुन्छ अगाडि त्यहाँनिरसम्म त्यो पारिरहेको त्यो डाँडासम्म त पुरै खुल्ला छ नि त। यो भाग त यहाँ पुरै खुल्लै खुल्ला है, यस्तो ठाउँ हुनुपर्छ मौरीलाई। पारिलो पनि होस्, खुल्ला होस्। अब यो यहाँनिर हुनुको साटो त्यहाँनिर थियो भने, त्यो सिधा थियो भने मौरी आउँदैन थियो। फेरि त्यहाँ उँधो थियो भने नि मौरी आउँदैन थियो। त्यहाँनिर मौरी आएपछि बरु त्यसरी सार्न सकिन्छ। त्यहाँ पुरै एक घार मौरी छ, त्यो अब केही पनि हुँदैन। आएपछि बरु सार्दा हुन्छ, तर मौरीलाई चाहिँ अलिकति सेपमा चाहिँ आउन गाह्रै पर्छ क्या। अलिकति सेप झाडीहरू अनि छेक्ने क्या, तब मौरीलाई अवरोध चाहिँ हुनु हुँदैन। अवरोध भयो भने मौरी आउँदैन। अब यहाँनिरबाट हेरौँ त केही छ त अवरोध? केही छैन। वार पार सिधै पारिपट्टि ट्याम्के डाँडा हो, त्यही भएर मौरी आयो। मौरी आउँदैन भन्ने होइन, मौरी आउँछ। त्यसलाई चाहिँ कुन तरिकाले चाहिँ एट्र्याक्ट गर्ने, कुन तरिकाले चाहिँ अब त्यसलाई चाहिँ अब आफूसम्म ल्याउने भन्ने कुरा चाहिँ त्यो तपाईँहरूमा भर पर्ने कुरा हो। र मौरी आउँदैन भन्नेहरूको लागि चाहिँ ल देख्न सक्नुहुन्छ यो। ल मौरी आइसकेको छ, सानो चाका पनि लगाइसकेको रहेछ, देख्न सक्नुहुन्छ है। यहाँनिर मौरी आइवरी एउटा चाका लाउन सुरु गरिसकेको रहेछ मौरीले। अब हामीले चाहिँ यो पौलोलाई पहिलेकै जस्तो तरिकाले यहाँनिरबाट कतैबाट पनि केही पनि छिर्न नसक्ने तरिकाले होइन, अरिङ्गाल बच्चुहरू पनि छिर्छ, के के छिर्छ, दुलोहरू उकालहरू रह्यो भने मुसा छिर्छ, भित्ती छिर्छ, भित्तीहरूले चाहिँ अब मौरीलाई खाइदिनु सक्छ, असर गर्छ, त्यही भएर मौरी हिँड्छ। त्यही भएर अब यसलाई चाहिँ हामीले यहाँनिर पूर्ण रूपमा टाल्नुपर्ने हुन्छ है, पहिलेकै जस्तो तरिकाले। यहाँनिरबाट चाहिँ मैले पूर्ण रूपमा बन्द गरिदिएँ र अब म यो गोबरको मद्दतले यहाँबाट केही पनि छिर्न नसक्ने गरेर यसलाई टालिदिन्छु। एकदम यो कुरा चाहिँ सबैमा चाहिँ हुनुपर्छ है, मजाले टाल्नुपर्छ। यहाँबाट सकेसम्म केही नछिरोस्, छिर्नु भएन भनौँ न, यसरी हुन्छ, मजाले टाल्नु पर्यो। यही पनि अलिक मजाले टालिएको छैन, यसलाई चाहिँ चारैतिरबाट यस्तो तरिकाले ल यति भएपछि यसको काम चल्छ।
ल यो देख्न सक्नुहुन्छ, यो मौरी चाहिँ छुट्टिएर आएको मौरी है साथीहरू। यसको सङ्ख्या चाहिँ एकदमै थोरै छ। यो छुट्टिएर आएको मौरी हो। घारै उर्लेर आएको थियो भने अलिक बढी हुन्थ्यो सङ्ख्या। यति बेला लगभग यो 2 माना जति मौरी छ, यसको मतलब यो छुट्टिएर आएको। पुस माघ र फागुन भनेको चाहिँ मौरीहरू एकदम छुट्टिने बेला हो क्या। यो बेलामा चाहिँ हामीले मेरो युट्युब च्यानलमा गएर हेर्नु होला, सबै तरिकाहरूलाई चाहिँ फलो गर्नु होला। तपाईँको 100% दर्जन घार मौरी हुन्छ क्या। अब हाम्रोमा कति घार, यो घार 1 घार, 2 घार, 3 घार, 4 घार, माथिल्लोपट्टि 5 घार, 5 घार मौरी आइसक्यो यसपालि। योसँग 5 घार भयो भनेपछि तपाईँको नि नआउला भन्न सकिँदैन है, मौरी आउँछ। हरेक तरिकाहरूलाई फलो गरेर गर्नुहोला, मौरी आउँछ। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। र आजको लागि चाहिँ भिडियोमा यही हो, मौरी आउँछ भन्ने कुरा। ल बाई बाई गाइस।